दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम टक अफ the town अबदेखि हरेक सोमबार बेलुका 7:30 बजे एबीसी टेलिभिजनबाट प्रसारण हुनेछ। अमेरिकाको न्युयोर्कबाट प्रसारण हुने यो कार्यक्रममा हामीले या त टक अफ the टाउनमा रहेका विषयलाई समेट्नेछौँ या त कुनै महत्त्वपूर्ण विषयलाई टक अफ the town बनाउनेछौँ। त्यो बाहेक विदेशमा बस्ने नेपालीको आवाज सम्प्रेषण गर्ने सबैभन्दा सशक्त माध्यम बन्नेछ कार्यक्रम टक अफ the town. सन् 2008बाट काठमाडौँबाटै प्रसारण सुरु गरिएको कार्यक्रम टक अफ the town सन् 2011को सेप्टेम्बरबाट न्युयोर्कबाट प्रसारण सुरु हुन थालेको थियो। झन्डै एक वर्ष सञ्चालनमा आएर सन् 2012मा प्राविधिक कारणवश रोकिएको यो कार्यक्रम अबदेखि भिन्न मिसन र शैलीमा अमेरिकाको न्युयोर्कबाट नेपालको एबीसी टेलिभिजन मार्फत प्रसारण हुनेछ, अमेरिकन ब्रोडकास्टिङ कर्पोरेसन न्युयोर्कसँगको सहकार्यमा। कार्यक्रम टक अफ the टाउनको पहिलो श्रृङ्खला प्रसारणका क्रममा म यति बेला नेपालको राजधानी काठमाडौँमा छु। कार्यक्रम टक अफ the टाउनका केही श्रृङ्खलाहरू आधारभूत रूपमा अब काठमाडौँमा नै निर्माण हुनेछन्। यद्यपि ती श्रृङ्खला निर्माणका लागि अमेरिकन ब्रोडकास्टिङ कर्पोरेसन न्युयोर्कको भूमिका रहिरहनेछ। डिसेम्बरदेखि भने सम्पूर्ण रूपमा कार्यक्रमका श्रृङ्खलाहरू न्युयोर्कमा उत्पादन हुनेछन् र एबीसी टेलिभिजन मार्फत सिधा प्रसारण हुनेछन्। निकट भविष्यमा नै हामीले न्युयोर्कलाई केन्द्रबिन्दु बनाएर विश्वभर रहेका नेपालीहरूका आवाज कार्यक्रम टक अफ the टाउनमा अटाउने प्रयास गर्नेछौँ। अर्थात् विश्वमा रहनुभएका तपाईँ नेपालीहरूका विचार, प्रगति र संवेदनाको सशक्त माध्यम बन्ने अभियानमा छौँ हामी। र विदेशमा रहेका नेपालीलाई नेपालमा रहेका नेपालीहरूसँग जोड्दै ग्लोबल विश्वमा नेपाललाई ग्लोबलाइज गर्ने अभियानमा हामी अगाडि बढ्नेछौँ। नेपाल र विश्वलाई जोड्ने अभियान हो हाम्रो। मैले पत्रकारिताका 1.5 दशक बिताउने क्रममा अनुभव गरेका अनुभव र सिकाइका आधारमा कार्यक्रमलाई समृद्ध बनाउन मेरो हरदम प्रयास रहिरहनेछ। म यति बेला सङ्घीय गणतान्त्रिक नेपालको राजधानी काठमाडौँमा छु। नेपालमा संविधान सभाबाट नयाँ संविधान जारी भएको छ, तर नयाँ संविधान जारीसँगै नयाँ चुनौतीहरू पनि थपिएका छन् मुलुकका लागि। एकातिर तराईमा आन्दोलन चलिरहेको छ भने अर्कोतर्फ भारतको अघोषित नाकाबन्दीका कारण नेपाली जनताहरू प्रताडित भइरहेका छन्। पेट्रोलियम पदार्थको अभावमा जनताहरू निसासिरहेका छन्। नेपाली जनता यसरी निसासिँदा त्यसको पीडा विदेशमा बस्ने नेपालीहरूले पनि अनुभव गरिरहेका छन्। विदेशमा बस्ने नेपालीहरू पनि यो पीडामा उत्तिकै छटपटी महसुस गरिरहेका छन्। त्यसैले त कहिले न्युयोर्कको राष्ट्रसङ्घ मुख्यालय अगाडि पुगेर भारतको अघोषित नाकाबन्दी विरुद्ध प्रदर्शन गरिरहेका छन् त कहिले टोकियोका भारतीय निकायमा पुगेर ज्ञापन पत्र बुझाउन दौडधुप गरिरहेका छन्। नेपालमा बस्ने नेपालीलाई पीडा हुँदा खाडी मुलुकदेखि एसिया, युरोप, अस्ट्रेलिया, बेलायत, अमेरिका लगायत विश्वभर बस्ने नेपालीहरूलाई पीडा हुन्छ। किनभने विदेशमा बस्ने नेपालीहरूले आफ्नो मुटुभित्र देश राखेका हुन्छन्। जब देश दुख्छ तब उनीहरूको मुटु दुख्छ, किनभने उनीहरूले मुटुभित्र राखेका हुन्छन् देश। तराईमा चलेको आन्दोलनमा कुनै मधेसी नेपाली मारिँदा पनि विदेशमा बस्ने नेपालीहरूलाई उत्तिकै पीडा महसुस हुन्छ। कैलालीमा प्रहरीमाथि भाला रोपिँदा पनि विदेशमा बस्ने नेपालीको मन उत्तिकै रुन्छ। कैलालीमा माटोको ढिस्कोले बच्चा पुरिएको खबर सुन्दा पनि उनीहरू उत्तिकै भक्कानिन्छन्। जुनसुकै नेपालीलाई पीडा भए पनि त्यति बेला देश दुखिरहेको हुन्छ। नेपालमा भूकम्प जाँदा विदेशमा रहेका नेपालीको मनमा पनि कम्प गयो। त्यसैले त उनीहरूमध्ये कैयन भूकम्पपछि हानिएर नेपालका गाउँ बस्तीमा पुगेर राहत र उद्धार कार्यमा जुटे। नेपालीलाई पीडा हुँदा नेपालीको घाउमा मलम लगाउने प्रयास गरे। जो जो आउन सकेनन् उनीहरूले आफ्नै ठाउँबाट रकम सङ्कलन गरेर र राहत सामग्री पठाएर सहयोग गरे। अहिले विदेशमा बस्ने नेपालीहरू राष्ट्र निर्माणको सच्चा साझेदार बन्नका लागि उत्साहित र लालायित छन्। सिन्धुपाल्चोकमा पहिरो जाँदा होस् या ताप्लेजुङमा नेपालीहरू पहिरोले पुरिँदा होस्, विदेशमा बस्ने नेपालीको मनमा पनि पहिरो गएकै हुन्छ। त्यसैले त उनीहरू कहिले कम्बल बोकेर त कहिले खानेकुरा बोकेर ती ठाउँहरूमा पुगेका हुन्छन्। एक एक पैसा सङ्कलन गरेर भए पनि पीडितलाई सहयोग गर्न आफ्ना सहयोगी हातहरू अगाडि बढाउँछन्। कुनै देशमा नेपालीहरू मारिँदा होस् या कुनै नेपाली नेपालमा बिरामी पर्दा होस् या कुनै देशमा नेपालीहरू जेलमा पर्दा होस्, राज्यले गर्न नसकेको सहयोग विदेशमा बस्ने नेपालीले गरिरहेका हुन्छन्। हरेक दिन बिहान उठेर नेपालको समाचार पढ्दा कुनै नराम्रो खबर सुन्नु नपरोस् भन्ने लाग्छ विदेशमा रहेका नेपालीलाई। तर अधिकांश नराम्रा खबर सुन्नु पर्दा आँखा रसाउँछन्, मन भक्कानिन्छ। कुनै सानो नराम्रो खबर सुन्दा दुःख लाग्छ भने कुनै राम्रो खबर सुन्दा त्यसले खुसीको तरङ्ग ल्याउँछ। घर बाहिर बस्ने व्यक्तिलाई घरको चिन्ता बढी हुन्छ। घरमा कोही बिरामी पो भयो कि भनेर चिन्ताले पिरोलिरहन्छ। कतै पहिरो गयो कि वा गाईबस्तु मर्यो कि भन्ने चिन्ताले पिरोल्छ। ठिक त्यस्तै देश बाहिर रहेका नेपालीलाई पनि देशको चिन्ताले पिरोलिरहेको हुन्छ। नराम्रो सपना देख्दा पनि कतै देशमा वा नेपालमा रहेका परिवारमा नराम्रो भयो कि भन्ने चिन्ताले सताउँछ भने नेपालबाट कसैको फोन आउँदा पनि कुनै अनिष्ट खबर बोकेर आयो कि भनेर सशङ्कित बनाउँछ। मुटुभरि नेपालप्रति माया रहे पनि विदेशमा रहँदा बेला बेलामा अपमानित हुनु परेको पीडाबोध विदेशमा रहेका नेपालीहरूमा छ। नेपालको माया छ भने किन विदेशमा बसेको वा विदेशमा जीवन बिताएर लास चाहिँ किन नेपालमा ल्याउने जस्ता कुराहरूबाट अपमानित भइरहँदा पनि विदेशमा बस्ने नेपालीहरूको नेपालप्रतिको मायामा कुनै कमी आएको हुँदैन। त्यसैले नेपालीहरूले नेपालका लागि आफ्नो सक्दो योगदान दिइरहेकै हुन्छन् विदेशमा बस्ने नेपालीहरूले। अझ अहिले त नेपालमा विभिन्न क्षेत्रमा विदेशमा बस्ने नेपालीहरूको लगानी पनि बढ्दो रहेको छ। संविधानमा गैर आवासीय नेपाली नागरिकताको व्यवस्था भइसकेपछि त्यो लगानी अझ बढ्ने देखिन्छ। यिनै नेपालीको भावना, माग र प्रगतिलाई पनि हामीले कार्यक्रम टक अफ the टाउनमा समेट्नेछौँ। कार्यक्रमको पहिलो श्रृङ्खलामा हामीले तपाईँलाई अमेरिकाको न्युयोर्कमा लैजाँदैछौँ, जहाँ एउटा मिनी नेपाल रहेको छ। मिनी नेपालभित्रका नेपालीहरूले नेपालको र अमेरिकाको अर्थतन्त्रमा समेत उल्लेख्य योगदान दिएका छन्। अमेरिकामा न्युयोर्कमा रहेको मिनी नेपालबारेको विशेष प्याकेज ब्रेकपछि प्रसारण गर्नेछौँ।